हामीले काम गर्न भनेर एउटालाई सिइओ खटायौँ भनौँ न, एउटा ल अहिले सरकारलाई को प्रधानमन्त्रीलाई सिइओ मानौँ, एउटा ब्याङ्क खोल्यौँ, सिइओ राखिदिउँ, एउटा सिइओ राख्यौँ, अरू म्यानेजरहरू मन्त्रीहरू राख्यौँ होइन। अब त्यसले तिनीहरूले चोर्न थाले। अब तिनीहरूले चोर्न थाले भनेर म आत्महत्या गर्ने?
चोर्ने
एकछिन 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 न, मैले जसलाई छानेर राखेँ कर्मचारी मेरो अफिसमा मेरो काम गर्नलाई, जनताको काम गर्नलाई क्या, जनताको काम गर्नलाई मैले मान्छे राखेँ, त्यसको नाम प्रधानमन्त्री भयो। अर्को एउटा पनि मैले खोजेर राखेँ, एउटा विधि अन्तर्गत चुनाव गरेँ, के गरेँ मैले, जनताले लोकतन्त्रको चुनाव गऱ्यौँ, अनि त्यो एउटा विधि अन्तर्गत एउटा मन्त्री पनि बनायौँ होइन। अब त्यो मन्त्री चोर भयो भने लोकतन्त्रको दोष हो, त्यो जनताको दोष हो? एकछिन है, त्यो चोरलाई त हामीले हटाउनु पऱ्यो नि त, चोर पठाउनु भएन नि त अब।
त झन् चोर।
अनि यसले चोर हो भनेर अब मैले राखेको मेरो कर्मचारीले चोर हो, मेरो कर्मचारीले चोर हो भनेर म उद्योगमै आगो लगाइदिन्छु भन्ने। अब तपाईँसँग उद्योग छ एउटा, मानिलिउँ तपाईँको यही युट्युबकै कुरा गरौँ न, एउटा च्यानल छ, तपाईँको च्यानलमा एउटा कर्मचारी राख्नुभयो, कर्मचारीले तपाईँले पठाउनु भयो इन्टरभ्यू लिन, इन्टरभ्यू लियो र उसले आफ्नै च्यानलमा चाहिँ हाल्न थाल्यो चोरेर, तपाईँ तलब खान्छ, आफ्नो उसमा हाल्छ, तलब तपाईँ दिनुहुन्छ अनि ऊ आफ्नो उसमा हाल्छ, अनि त्यसलाई तपाईँलाई रिस उठ्छ, साला मैले तलब दिने यसलाई चोर भयो भने अनि तपाईँ आफ्नो युट्युब च्यानलमा आगो लाउने अनि त्यसलाई डिएक्टिभेट गर्ने, त्यो त होइन होला नि त। हामीले पनि लोकतन्त्रमा हामीले चोर पठायौँ भने तिनीहरूलाई नियन्त्रण गर्ने हो, हामीले नै गर्ने हो, र हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन। यो हाम्रो, हामीलाई बचाउने हाम्रो चिज हो, हामी मालिक हौँ, यो हामीले बनाएको चिज हो। त्यही हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन र त्यसका रिसले अब अर्कालाई खाना दिने पनि होइन।
तर लोकतन्त्र।